गौशाला बचाऊ, दुनोमा हैन, जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश संरक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौँ मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौँ। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 9841204006, 9808297485।
ॐ श्री परमात्मने नमः। नमो गोभ्यः श्रीमतीभ्यः सौरभेभ्य एव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। गावो मे अग्रतः सन्तु गावो मे सन्तु पृष्ठतः गावो मे हृदय सन्तु गवां मध्ये वसाम्यहम्। श्री सुरभ्यै नमः। समादरणीय दर्शकवृन्द, भक्त भागवत वृन्द अनि गौप्रेमी सज्जनवृन्द, सदाका झैँ आज पनि हजुरहरूका समक्षमा प्रत्यक्ष दीप टेलिभिजनका माध्यमद्वारा यो रात्रिकालीन क्षणमा उनै भूतभावन भोलेनाथ पशुपतिनाथका काखमा रहेर गाईको पुकार कार्यक्रमलाई लिएर हामी उपस्थित भइ नै सकेका छौँ भने अबको केही क्षण, अबको आधा घन्टाको समय उनै गौमाता अनि उनै नन्दीश्वरहरूका पुकार, आर्त पुकार भन्नुको मतलब आजका दिनमा सबैभन्दा धेरै, सबैभन्दा ठुलो सामर्थ्य बोकेर पनि आज जो एकदमै निरीह, बेसहारा, बेवारिसै अवस्थामा भट्किनु परेको छ, भौतारिनु परेको छ, त्यस्तै गौमाता अनि साक्षात् भोले बाबाका वाहन धर्मका प्रत्यक्ष स्वरूप नन्दीश्वर आज बोल्न नसकेर, आफ्ना पीडाहरूलाई देखाउन नसकेर आज मानवलाई, ए मानव मेरो सेवा गर्दैन, मलाई यस्तो भएको छ, उस्तो भएको छ, यी कुराहरू आफ्ना पीडाहरू देखाउन नसकेको खण्डमा हामीले प्रत्यक्ष उनीहरूका पुकारलाई, उनीहरूका आर्तवेदनालाई लिएर हजुरहरूका समक्षमा आउने गर्दछौँ। र मैले प्रत्येक दिन जसो भन्ने गरिरहेको छु कि वास्तवमा हामीले गर्नुपर्ने कर्तव्य के हो त, यो बोध भइदिन्छ गाईको पुकार कार्यक्रममा। हामी मानव, आज मानवमा आज मानवता हराएको छ। अनि यसरी मानवता हराइसके पछाडि के भइदिएको छ, आज मानव बरु मानव कहलाउन योग्य भएको छैन। आज एउटी बोल्न नसक्ने एउटी गौमाता, जो बोलेर आफ्नो पीडा देखाउन नसक्ने गौमातालाई लगेर चटक्कै बाटामा छोडेको छ, जसलाई पूजा गर्नुपर्ने, घरमा सेवा गरेर राख्नुपर्ने, त्यस्तै गौमाता नबुझेको खण्डमा आज मानवमा दानवको स्वभाव आएको छ। आज नन्दीश्वर अनि ती साना साना पशु प्राणीहरू यत्रतत्र छरिएर रहेका छन्। आज वास्तवमा आफै त छरिएका होइनन् नि त, मानवले लगेर बाटोमा छोडिदियो आज भने त्यो दुःख पाएका अनेक प्रकारका पशु प्राणीहरू, गौमाता नन्दीश्वर, गौमातालाई त पशुको दर्जामा हामीले राख्नै मिल्दैन, किनभने गौमाता पूजनीय हुनुहुन्छ, वन्दनीय हुनुहुन्छ भने अन्य साना साना पशु प्राणीहरू, कुकुर बिरालोदेखि लिएर पशु चौपाई अनेक छन् सडकमा भने ती सबैले आफ्नो आत्मसम्मानलाई प्राप्त गर्नुपर्छ, ती सबैले संरक्षण पाउनुपर्छ। आज मानवको कर्तव्य नै के हो भने कि हामीले ती जसले खान पाएका छैनन् उनीहरूलाई खान दिनु, जहाँ नाङ्गो अवस्थामा रहेका छन्, जसले लाउन पाएको छैन उनीहरूलाई लाउन दिनु, यो नै मानवको प्रमुख कर्तव्य हुन जान्छ भने हामीले कर्तव्यबोध अवश्यमेव गर्नै पर्ने हुन्छ। र आजका दिनमा केही मानवमा आज दानवको प्रवृत्ति आइसके पछाडि आज दानवले गर्ने जस्तो कर्म ती साना साना पशु प्राणीहरूलाई लगेर, पशु चौपाईलाई लगेर सडकमा त छोडिदिएको छ।
भने अब हामी जान्ने बुझ्ने ज्ञानी छौँ नि, अब हामी के गर्नुपर्छ त भन्दा अब हामी एकजुट बन्ने समय आएको छ। हामी एकजुट बनेर सारा गौवंशको र संरक्षण, नन्दीश्वरको संरक्षण अनि सारा भूत प्राणी जगतको संरक्षण गर्ने समय आइसकेको छ। अब केवल भगवानका मन्दिरमा मात्रै गएर पूजा आराधना गरेर मात्रै पुग्दैन, यसमा धर्म छैन। अब आज स्वार्थमुखी भएर भगवानका मन्दिरमा गएर 2 रुपियाँको अगरबत्ती बालेर 2 लाख रुपियाँ प्रभु मलाई दिनु न भनेर यसरी भगवानसँग एउटा सकाम भक्ति गरेर त्यसको फल पाइन्छ भने नसोच्नु होला। र भगवानसँग निष्काम भक्ति गर्ने त हामीमा सामर्थ्य छैन। हामीमा केही न केही कामना अवश्यमै उब्जिन्छ मनमा। भने अब हामीले गर्न सकिने, धर्म कमाउन सकिने एउटै मात्र पाटो के छ त भनेर विचार गर्नुपर्दा त्यो हो सम्पूर्ण भूत प्राणी जगतको सेवा। सेवामा सबैभन्दा ठुलो धर्म लुकेको छ। गौ सेवा, नन्दी सेवा, सारा भूत प्राणी जगतको सेवा, ती सम्पूर्ण प्राणी जगतको सेवा गरियो भने आज हामीलाई प्रत्यक्ष रूपमा यो लोकमा पनि सुख अनि परलोकमा पनि सुखै सुख प्राप्त हुने शास्त्रहरूको मान्यता छ। भने अबका दिनमा हामीले गर्नुपर्ने कर्म त्यही नै हो कि हामीले सारा प्राणी जगतको सेवा गर्ने र जहाँ सेवा गरिएर रहेको छ संस्था आदि विभिन्न, अहिले त गौ सेवामा, यी विभिन्न भूत प्राणी जगतको सेवामा अहिले विभिन्न प्रकारका स्थानहरू खोलिरहेका छन्। तर त्यसमा मैले हजुरहरूलाई प्रत्येक दिन भन्ने गरेको छु, काठमाडौँ भूतभावन भोलेनाथ पशुपतिनाथको दक्षिण द्वारदेखि थोरै तलतिरपट्टि रहेको स्थल नन्दी स्थल हो जसको नाम। र यहाँ विगत लामो समय 2071 सालबाट एउटा गठन भएर अगाडि बढेको संस्था मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियान नामको संस्था, जो नेपालको पहिलो संस्था बन्न पुगेको छ कि जसले आज सडकलाई पशु प्राणी रहित बनाउने महान उद्देश्यका साथमा अगाडि बढेको छ। आज सडक मानव रहित भनेर विभिन्न सङ्घ संस्थाहरू खोलिए, तर पशु प्राणीप्रति कसैको चासो नगइदिएको अवस्थामा आज गौशाला भनेर धेरै खोलिए, तर गौसेवा भनेर कुनै पनि संस्था नखोलिएको अवस्थामा आज ती गौशालामा विभिन्न प्रकारका दुध दिने हृष्टपुष्ट गाईहरू लगेर राखिए, जसले दुध दिन्छन्, दुध बिक्री, दही बिक्री, घिउ बिक्री, यस्ता विभिन्न कुराहरू बिक्री वितरण गरियो। तर आज जसले दुध दिन्नन् उनीहरू पनि त बाटामा हुनुहुन्छ नि गौमाताहरू, भने उहाँहरूको संरक्षणको लागि आज त महिना डेढ महिना पुरा हुन नपाएको साना साना नन्दीश्वरको सेवाका लागि खोलिएको पहिलो संस्था हो कि जसले रातिको 12-1 बजे पनि यदि कोही भक्तले बाहिरबाट फोन गर्नुभयो भने आज उहाँका घर अगाडि आएर कुनै बाछो, कुनै बाछी, साना साना गाई बाछाहरू कुनै पनि भूत प्राणी कराएको छ भने हामी यहाँबाट उठेर गएर अवश्यमै उद्धार गरेर लिएर आइ नै रहेका छौँ। भने यस्ता संस्थाहरू जो खोलिएका छन् सेवाका निमित्त भनेर अब हामी एकजुट बन्ने समय आएको छ सज्जन। एकजुट बनेर हामीले नै नगरे कसले गर्ने? अब हामीले सोच्ने समय आएको छ। आफूसँग भएको केहीबाट केही अंश छुट्याएर अवश्यमै अब भूत प्राणी जगतको सेवामा लगाउने समय आएको छ। किनभने मानवले आफ्ना लागि धेरै बाँच्यौँ, आफ्ना लागि धेरै गऱ्यौँ, धेरै कर्म गर्दा गर्दै गर्दा गर्दै पनि अझै पनि मनमा सन्तुष्टिको अनुभूति हुन सकेको छैन। आज मनमा अझै पनि सन्तोक भएको छैन, केही अपुरो जस्तो लागेको छ। आज खुलेर आनन्दले बस्न सोच्न सकेको छैन मानव। आज यति धेरै परिश्रम गर्दा पनि आज सुख शान्तिको अनुभूति गर्न सकेको छैन मानवले। भने वास्तवमा अब भनेको हामीले आफ्ना लागि धेरै बाँचिसक्यौँ, आफ्ना सन्ततिका लागि, आफ्ना घर परिवार, इष्टमित्र, भाइबन्धु, कुलकुटुम्बका लागि भने अब केही अंश छुट्याएर अब सेवाका कर्महरू गरेर पनि बाँच्ने कोसिस गरौँ। किनभने सेवा नै धर्म हो र धर्म नै त्यो परलोकको मार्गको लागि एकदमै राम्रो एउटा साधन हो। र हामीले सेवा गरेर धर्म कमाउँ, धर्मले हामीलाई यहाँ पनि रक्षा गर्छ। धर्मो रक्षति रक्षितः, धर्मले यस यो लोकमा पनि रक्षा गर्छ, परलोकमा पनि रक्षा गर्छ र धर्मको रक्षा हामीले गर्नु अत्यन्तै आवश्यक छ। किनभने हामी मानव हौँ नि। आज हामी मानव, त्यसमाथि हामी वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू, हामी भगवान् कृष्णलाई मान्छौँ, रामलाई मान्छौँ, श्रीमन्नारायण भगवान् विष्णुलाई मान्छौँ र हामी भोले बाबा साम्ब सदा शिवदेवलाई मान्छौँ, हामी हनुमानलाई मान्छौँ, भगवतीलाई मान्छौँ, गणेशलाई मान्छौँ। यस्ता 33 कोटी देवी देवताहरूका हामी यजन, 33 कोटी देवी देवताहरूलाई हामी यजन पूजन गरिरहेका हुन्छौँ। र वास्तवमा बुझ्ने हो भने 33 कोटी देवी देवताभन्दा पनि उच्च स्थानमा गौमाताको स्थान छ भने हामीले गौमाताको सेवा गरेर सबैलाई सन्तुष्ट बनाउन सक्छौँ भने एक त भयो धार्मिक दृष्टिकोणले यो विषय। अर्को हाम्रो भौतिक जगतमै हेर्नुहोस् न, आज हाम्रो धर्मशास्त्रले के भन्छ त भन्दाखेरि हाम्रो वैदिक सनातन हिन्दू धर्मको मुख्य एउटा सूत्र के छ त भन्दाखेरि अयम निज परो वेति गणानाम लघुचेतसाम उदार चरितानाम तु वसुधैव कुटुम्बकम। हाम्रो शास्त्रले यस्तो भन्छ। के भन्नु त भन्दाखेरि अयम निज परो वेति, यो मेरो घर हो, यो मेरो परिवार हो, म हुँ, मेरै मात्र सेवा गर्नुपर्छ, यो एउटा नीच सोच भएको व्यक्तिको विचार हो, यो एउटा नीच व्यक्तिको विचार हो कि मेरो, म, मेरो मात्रै भन्नु। अयम निज परो वेति गणानाम लघुचेतसाम, यो छोटो सोच भएका, सानो सोच भएका व्यक्तिको सोच हो, विचार हो भने आज उदार चरितानाम तु, जो हामी वैदिक सनातन धर्मावलम्बीहरू छौँ, हामी हाम्रो भनेको उदार चरित्र भएका हौँ हामी भने हाम्रा लागि के हो त भन्दाखेरि वसुधैव कुटुम्बकम, यो सारा संसार नै हाम्रो सम्बन्धी हो, यो सारा संसार नै हाम्रो कुटुम्ब हो। आज यो संसारमा भएका साना भुसुनादेखि लिएर ठुला ठुला जीवजन्तु हरेक प्राणीहरूप्रति दया देखाउनु हाम्रो स्वभाव हो। तर आज हामी स्वभावबाट च्युत बन्न पुगिरहेका छौँ। आज हामी आफ्नो स्वभावलाई नष्ट गर्दै अगाडि बढिरहेका छौँ भने अवश्यमेव सबैको ध्यान ती सम्पूर्ण प्राणी जगतको सेवामा लागोस् र सबैले हामीले एकजुट बनेर यदि सेवा गर्ने हो भने कुनै पनि सानो पशु प्राणी बाटामा भड्किएर प्लास्टिकको टुक्रो चबाउने, गाडीका चक्कामुनि आएर पस्ने, माथि आकाशबाट झरझर पानी परिरहेको बेलामा त्यो बर्सातको समयमा गएर बाटाका पेटीमा बसेको अवस्थामा पानीमा भिज्नु नपरोस्, धेरै घाम लागेको अवस्थामा त्यो घाममा सेकिनु नपरोस्। आज उनीहरूले पनि संरक्षण पाउन्, उनीहरूले पनि सेवा पाउन् भनेर यो संस्था अगाडि बढेको छ भने हजुर हामी आउनुहोस् न, एकजुट बनौँ। हाम्रो महान उद्देश्य कि सारा नेपालभरि रहेका 4 लाखभन्दा माथिका सङ्ख्यामा रहेका गौमाता नन्देश्वरको सेवा गर्ने हो भने हामी सडकलाई पशु प्राणी रहित बनाउन सज्जन। त्यसकारण आउनुहोस्, जोडिनुहोस्। हामीले टेलिभिजनका स्क्रिनमा दुईवटा नम्बरहरू दिएका छौँ, तिनै नम्बरमा सम्पर्क गरेर पनि हजुर प्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ। र यसरी जोडिएर हजुरहरू यस संस्थामा जोडिसके पछाडि हजुरका स्थानबाट आफैले पनि गौसेवालाई आफ्नो हात अगाडि बढाउन सक्नुहुनेछ र आफूले शक्ति सामर्थ्य भएसम्मका जस्तो सकिन्छ त्यस्तै वस्तुहरू जति सकिन्छ त्यति रकमहरू अवश्यमेव प्रदान गरेर यो सेवामा हजुरले पनि आफ्नो नाम दर्ता गर्न सक्नुहुन्छ। हे आमा, हे बुबा, आउनुहोस्, एकजुट बनौँ। हाम्रा समयमा, पहिलेका समयमा हजुरहरूले सुन्दर ढङ्गबाट गौको सेवा गर्नुभएको थियो भने आज तिनै गौ बाटामा छन् भने तिनको संरक्षण भएको छ आमा बुबा। त्यसकारण हजुरहरूले पनि अवश्यमेव त्यसका लागि थोरै अवश्यमेव जति सकिन्छ त्यति अवश्यमेव प्रदान गरेर ती गौलाई केही खाने व्यवस्था अवश्यमेव गर्नुहोस् र हजुरहरूको सेवा गौमाताका सेवामा हजुरहरूले गर्नुभएको सेवा गौमाताका निमित्त अवश्यमेव अर्पण हुने नै छ। यो हजुरको सौभाग्य छ आमा बुबा। हजुरहरू अहिले नै पनि हाम्रो टेलिभिजनमा दिएका दुईवटा नम्बरहरूमा सम्पर्क गरेर जोडिन सक्नुहुनेछ भन्दै भन्दै आजको यो रात्रिकालीन क्षणको बसाइबाट म कार्यक्रम प्रस्तोता पण्डित यामनाथ दाहाल पनि ओझेल पर्न चाहन्छु। सबैलाई गौमाताले रक्षा गर्नुहोस्, सबैको गौमाताले कल्याण गर्नुहोस्। जय गौमाता।
जय गौ माता। उहाँ हाम्रो पहिला आजीवन सदस्य, अब उहाँकै कारणले चाहिँ उहाँ आज आजीवन सदस्य र सब परिवार आजीवन सदस्य बन्न आउनुभएको छ। उहाँहरूको परिचय नाम चाहिँ उहाँहरू आफैले दिनुहुन्छ।
म उर्मिला चापागाई, छोरी ज्वाइँ प्रवीण शर्मा, योगिता चापागाई।
आमा हजुर हजुर यहाँ यसरी गाई बाछा छ भने कसरी थाहा पायो आमा, तपाईँले कसरी थाहा पायो?
यो बहिनीबाट मैले यो गर्नु खोजेको मैले 4-5 वर्ष भयो।
उहाँकै कारणले उहाँ जोडिनु भयो र उहाँ सब परिवार छोरी ज्वाइँ छोरा
छोरी ज्वाइँ छोरा बुहारी सबै।
बुहारी सबैजना आजीवन सदस्य बनेर यस संस्थालाई सहयोग गर्नुभएको छ। हस्, यहाँको दीर्घायु र सफलताको कामना। छोरा ज्वाइँ छोरी ज्वाइँ छोरा सबैलाई, बुहारी सबैलाई दीर्घायुको कामना। हस् माताजी, यहाँको दीर्घायु र सफलताको कामना। रोग व्याधि नलागोस्। हस्, हाम्रो बहिनी दिदी पनि दीर्घायु र सफलताको कामना। उहाँ त पहिल्यै आजीवन सदस्य हुनुहुन्छ, उहाँकै कारणले हजुर आइदिनु भयो, हजुरको कारणले अरू आउन्। यी राष्ट्रिय जनावर पशुपति पत्ता लाउने गाईलाई आज यो देशमा अपमान भएको छ है। हजुर हामी सबै हातीमालो गरेर सबै प्राणीलाई जोगाउँ भन्न चाहन्छु। हस्, जय गौमाता।
आदरणीय दर्शकवृन्द, सदाका झैँ आज पनि हामी प्रत्यक्ष दीप टेलिभिजनका माध्यमद्वारा हजुरहरूका समक्षमा आइरहेका छौँ भने हामी उनै भूतभावन भोलेनाथ पशुपतिनाथको प्राङ्गण अन्तर्गत रहेको स्थल नन्दी स्थल, जहाँ विगतको लामो समयबाट सेवाको कर्मलाई गरेर अगाडि बढिरहेको संस्था मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियान नामको संस्था, जसलाई आजका दिनसम्म यहाँसम्म डोर्याएर ल्याउनु हुने यसका संस्थापक अध्यक्षज्यू आरबी नेउपाने गोपालज्यू, जसले आज निरन्तर रूपमा घर परिवारबाट टाढा रहेर पनि सेवाको भावनालाई गौले आफ्नो आत्मसम्मानलाई पाउनुपर्छ र सबैले पुज्नुपर्ने गौले त्यो बाटामा भड्केर प्लास्टिकको टुक्रो चपाउनु हुँदैन, त्यो मान्छेले फ्याँकेको डस्टबिनमा गएर मुख हाल्नु हुँदैन, गौलाई पुज्नुपर्छ, गौको महत्त्व सबैले जान्नुपर्छ, बुझ्नुपर्छ भन्ने उद्देश्यका साथमा संस्था यहाँसम्म आइपुगेको छ भने यो संस्थालाई विभिन्न माध्यमद्वारा विभिन्न व्यक्तिहरूले जहाँबाट जसरी सकिन्छ त्यसरी निरन्तर रूपमा सहयोग गर्नुभएको छ। सरकारी निकायबाट कुनै प्रकारको पहल नभए तापनि हामी भक्त भक्तबाट एकजुट बनेर आज यो संस्था यहाँसम्म आइपुगेको छ भने हामीहरू समक्षमा प्रत्येक दिन जसो धेरैभन्दा धेरैजना भक्तहरू आएर गौमाताका सेवाका निमित्त, नन्देश्वरका सेवाका निमित्त विभिन्न प्रकारका सेवाका रकमहरू प्रदान गरेर सहयोग गरि नै रहनुहुनेछ र गरिराख्नु भएको छ भने आज पनि हामीहरू समक्षमा हाम्रो बासिन्दा त यहीँ उपत्यकावासी हुनुहुन्छ, अन्नपूर्ण स्वयम्भूबाट हुनुहुन्छ भने हाल केही भक्तहरू, केही आमा बुबाहरू अमेरिकामा रहनुभएको छ भने केही यहीँ नै रहेर पनि सरकारी पेसालाई अँगालेर गौ सेवामा आज आउनुभएको छ र गौ सेवाको निमित्त एउटा ठुलो रकम ल्याएर प्रदान गर्नुभएछ। गौ सेवाको निमित्त, गौलाई आहार खानाको निमित्त भनेर आज आजीवन सदस्यता पनि ग्रहण गर्नुभएको छ भने गाईको सेवाका लागि पनि ठुलो रकम प्रदान गर्नुभएको छ। करिब करिब उहाँहरू सबैजना मिलेर लगभग 1 लाख बराबरको आज रकम हामीलाई प्रदान गर्नुभएको छ, गौ सेवाका निमित्त भनेर प्रदान गर्नुभएको छ भने उहाँहरूसँगको छोटो कुराकानी हजुरहरू समक्ष राख्न गइरहेको छु। बुबा, हजुरको शुभ नाम?
मेरो नाम भेषराज काफ्ले।
भेषराज काफ्ले।
हजुर,
बुबा, हजुरको यहाँ उपत्यकामा घर चाहिँ अन्नपूर्ण स्वयम्भू भन्नुभयो, अहिले हालमा कहाँ बस्नुहुन्छ?
अन्नपूर्ण स्वयम्भू। अहिले अन्नपूर्ण चोक स्वयम्भूमा, म अमेरिकामा चाहिँ टेक्सासमा बस्छु।
अन्नपूर्ण चोक।
अनि अहिले हामीलाई धेरैभन्दा धेरै भक्तहरूले हेरिराख्नु भएको छ होइन, अनि जस्तै हजुर आएर प्रत्यक्ष रूपमा निहाल्नु पनि भयो यहाँको स्थललाई भने सबै भक्तहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई लाग्छ अहिले चाहिँ धर्म र सेवाको चाहिँ जुन अभाव महसुस भइरहेको छ समाजमा, यहाँहरूले यस्तो गौपालन गरेर यस्तो सामाजिक सेवा प्रदान गरिराख्नु भएको छ, त्यसबाट हामीले सकेसम्म बढी लाभान्वित हुन सकौँ।
हजुर हजुर
समाजले चाहिँ यहाँहरूको सेवा पाओस् र समाजले पनि यहाँहरूको सेवा लिने आकाङ्क्षा समाजभित्र उत्पन्न होस् भन्ने मेरो आग्रह छ।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद। बुवाहरू टाढाबाट आएर पनि आज सेवा गर्नुभयो, बुवाकै साथमा आउनुभएको छ आमा। हजुरको शुभ नाम भनिदिनुहोस् न है।
मेरो नाम रमादेवी काफ्ले। हामी अमेरिकामा बस्छौँ। अमेरिकामा बस्दाखेरि मैले युट्युब धेरै हेर्ने गर्थेँ, त्यही भएर यहाँको नन्दी गाईहरूलाई मलाई सहयोग गर्न मन लाग्यो, आहार खुवाउन मन लाग्यो। अनि त्यसै इरादा लिएर म नेपाल आएँ। अनि यहाँ अहिले के अरे नन्दी गाईहरूको सेवाको लागि म हाजिर छु। मैले यहाँ केही रकम प्रदान गरेको छु। नन्दी यहाँ भएका नन्दी गाई गौ माताहरूले नन्दीहरूले सधैँ सबै भक्तहरूले सेवा गरून्, सधैँ सेवा पाउन्, यही आग्रह गर्दछु, यही खुसी मान्दछु मैले।
हजुर हजुर,
यिनीहरूको पेट भोको नहोस्, यही म भगवान्सँग प्रार्थना गर्दछु।
धेरैभन्दा धेरै भक्तहरूले के भन्नुहुन्छ भने बाहिर छु म त, टाढा छु, म अमेरिका छु, म जापान, म अस्ट्रेलिया छु भनेर भन्नुहुन्छ, हामी सहयोग गर्न सक्दैनौँ भन्छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ? के सकिँदैन होला विदेशमा रहेर सहयोग गर्न?
सकिन्छ, किन मनमा हुनुपर्छ, सबै कुरा सकिन्छ। एउटा न एउटा आउने जाने भइरहन्छ, के अरे पैसाको आदान प्रदान भइरहन्छ। त्यसपछि मन मात्रै चाहिन्छ, हामी सेवा गर्न सक्छौँ।
पनि मजाले सेवा गर्न सकिन्छ भन्ने उदाहरण भन्नुभयो। हजुर
हजुर, मन तन मन भगवान्मा सेवा लगाउन सकिन्छ।
हजुर हजुर
त्यसकारण मन भयो भने हामी सेवा पुर्याउन सक्छौँ।
हजुर हजुर, टाढाबाट आएर आज सहयोग गर्नुभएको छ, धेरैभन्दा धेरै खुसीको कुरा लागेको छ भने उहाँहरूसँगै आउनुभएको छ आमाको भाइ बुहारी। हजुर, हजुरको शुभ नाम?
मेरो नाम सुमित्रा अर्याल घिमिरे।
हरिहर कहाँबाट आउनुहुन्छ?
म स्वयम्भू भगवान पाउबाट।
स्वयम्भू भगवान पाउबाट। हजुर, आज प्रत्यक्ष रूपमा आउनुभएको छ नन्दी स्थलमा। यहाँ आएर यहाँको स्थिति देखिसक्दाखेरि हजुरले त अब सरकारी निकायमा पनि जोडिनु भएको छ भने विशेष प्रकारले सारा भक्तहरू लगभग हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका भक्तहरू निहालिराख्नु भएको छ, सबैलाई के भन्न चाहनुहुन्छ?
म त एउटा के भन्न चाहन्छु भनेदेखि सबभन्दा पहिला त पशुपतिनाथकै दर्शन गरेँ।
हजुर
अनि अब एउटा बुवाले लेखिसकेको थियो कि मेरो पिताजीले, प्रकृतिका कृतिका अनुपम सृजना हो जान यो मनोरम, प्रविधिका विधिका कलाधर पशुपते सुपते दया गर। यस्तो ठाउँमा आइपुगेँ कि म आज। हामी अर्यालहरूको कुलदेवताको पूजा यहीँ हुन्थ्यो। अनि योपालि मैले यसो देखेर ओहो यो केही गर्न पाए हुन्थ्यो नि, के गर्ने होला जस्तो लाग्यो। अनि सरकारी सेवामा श्रीमानसित यो धनगढी डोटी जाँदा गाई त्यो गोरुहरूलाई कुट्दै लगेको देख्दा ओहो किन यस्तो गरे होला, केही गर्न पाए हुन्थ्यो यो बारेमा भनेको आज प्रभुले साक्षात् दर्शन दिनुभयो है। एकदम खुसी भएँ। जे नि यसमा जोडेँ, सदस्य भएँ। अनि मेरो आमाजु भिनाजु एकदम म त एकदम हर्ष उल्लास छु। ल यही हो मेरो कुरा। म अब एकदम सेवा गर्न सकौँ। अनि यहाँ भएको चाहिँ जस्तो हजुरले गर्न नसकेको केही कुरा कुनै अप्ठ्यारो परेको छ भने मलाई एकचोटि सम्पर्क गर्नु, म सकेसम्म यसको गर्न सक्छु भन्ने लाग्छ।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। सायद शब्दद्वारा हामी वर्णन गर्न सक्दैनौँ। हामीलाई त हरेक सिमबाट हरेक क्षेत्रबाट सहयोगको अपेक्षा, किनभने अहिले नेपालभरि 4 लाखभन्दा बढी गाई बाछाहरू बाटामा छन्। उपत्यकामै मात्रै 7 लाख 7 हजारभन्दा बढी 7-8 हजारका सङ्ख्यामा गाई बाछाहरू छन् भने हजुरहरूको धेरै खाँचो पर्नेछ र भोलिका दिनमा हजुरलाई अवश्यमेव हामी सम्झिनेछौँ है त।
धन्यवाद, धन्यवाद बाबु, म एकदम गर्छु, एकदमै गर्छु। मलाई तर सम्झिनु पर्यो।
हजुर, अवश्यमेव अवश्यमेव।
मेरो शङ्कर अर्याल,
शङ्कर अर्याल, भगवान पाउ स्वयं।
म भवन स्वयम्भू।
हजुर, आज अब सरकारी निकायमा पनि जोडिनु भएको छ। सरकारी निकायबाट पनि चासो अहिलेको वर्तमान समयमा नबढिदिएको अवस्था सिर्जना भएको छ। सरकारी निकायबाट पनि अब के भइदियोस्, वास्तवमा सरकारी निकायबाट जोडिनु भएका व्यक्तिहरू पनि हेरिराख्नु भएको छ भने विशेष प्रकारले हजुर यहाँको स्थिति देखिसके पछाडि के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मलाई यो
स्तर।
नन्दीस्थल जुन गौशाला छ, पशुपति आराध्य देव पशुपतिनाथ भगवानको यो क्षेत्रको भित्र परिसरभित्र यहाँ आएर यो गौशालाको यस्तो व्यवस्था गरेकोमा एकदमै मलाई खुसी लागेको छ। र यसको लागि म हाम्रो गोपाल आरबी न्यौपाने गोपालजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने उहाँ यसको सूत्रधार उहाँ हुनुहुँदो रहेछ र उहाँले चाहिँ एकदमै त्यो सङ्घर्ष गरेर यसलाई चाहिँ यसरी यो रूपमा यो संस्थालाई अगाडि बढाउनु भएको रहेछ, एकदमै खुसी लाग्यो। र अब म सरकारी क्षेत्रमा थिएँ, त्यहाँबाट निवृत्त भएको हुँ। अघि मेरो धर्मपत्नी सुमित्राले भनेको जस्तै हामी त्यहाँ धनगढीमा हुँदा त्यहाँ सडकमा थुप्रै गाईहरू छोडेको देखिन्थ्यो। त्यो चाहिँ अब हामीलाई त्यो गर्दा अब कसरी यो एउटा यो व्यवस्थित रूपमा लिएर राख्न पाए हुन्थ्यो गाईहरूलाई, यस्तो अव्यवस्थित नभइदिए हुन्थ्यो भन्ने चाहिँ लागिरहन्थ्यो। र अब त्यो चाहिँ अब हामीले प्रत्यक्ष रूपमा आफूले गर्न सक्ने चाहिँ त्यो केही थिएन। अब यहाँ आएर यो कुरा चाहिँ नि उहाँले धेरै हिसाबमा गोपालजीले यो व्यवस्था गरेर त्योसँग सम्बन्धित कुराहरू अगाडि बढाउनु भएको देख्दा एकदम खुसी लाग्यो। हाम्रो नेपालमा अब पहिले घर घरै पछि गाई बस्तु हुन्थ्यो, गाई गोरु अर्थतन्त्र नै त्यसरी चलेको थियो। कृषि प्रधान अर्थतन्त्रमा गाई बस्तुको नै हो, प्राणदाता अन्नदाता नै गाई बस्तु हुन्, दुग्धदाता। अब अहिले पनि अब गाई बस्तुहरूलाई हामीले हेरविचार गरेर एकदमै अब हाम्रो शास्त्रीय मान्यता अनुसार पनि गाई त एकदमै पूज्य कामधेनु नै हुनुहुन्छ होइन। उहाँको वंशजहरू सबै अब गाई गोरु सबैले नै काम दिन्छ, हाम्रो जीवनमा सबैको नै काम छ। गाई गौमूत्र गोबर हाम्रो प्रत्येक धार्मिक कार्यमा उपयोगी छ। त्यसले गर्दा अब हामीले सबै नेपालीले, सबै हिन्दू धर्मावलम्बीले गाईको लागि त एकदमै आफ्नो क्षेत्रबाट काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब सरकारी क्षेत्रबाट पनि अब जुन जुन निकाय यो पशुसँग सम्बन्धित, कृषिसँग सम्बन्धित प्रत्यक्ष सरकारवाला निकायले त आफ्नो काम जिम्मेवारी पुरा गर्नै पर्छ। त्योभन्दा बाहेक पनि अब अप्रत्यक्ष रूपमा संलग्न हुने सबै निकायहरूले यसको लागि आफ्नो क्षेत्रबाट तन मन धनले नै काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। सबैले आफ्नो क्षेत्रबाट काम गरेमा चाहिँ यो अभियान सफल हुन्छ र गाईहरूले पनि सुख पाउनुहुन्छ, गाई गोरु गाई बस्तुहरूले, र त्यसको फल हामीले प्रत्यक्ष रूपमा तुरुन्तै पाउँछौँ। त्यो चाहिँ त्यो निश्चय छ, त्यो कुरा त्यो मैले त्यही ठान्छु।
हजुरलाई धेरै धेरै धन्यवाद, आज आउनुभयो, सौभाग्यले गौमाताले बोलाउनु भयो भन्छौँ हामी त यहाँ आउने भक्तहरूलाई, किनभने पशुपतिनाथको दर्शनका निमित्त कमसेकम एक दिनमा 5-10 हजार भक्तहरू आउनुहुन्छ दर्शन गर्नको लागि। तर जसलाई सौभाग्य प्राप्त भएको हुन्छ, जसलाई गौमाताले बोलाउनुहुन्छ, त्यही व्यक्ति मात्रै यो गेटबाट भित्रपट्टि पस्नुहुन्छ भने हजुर पनि त्यो सौभाग्यको भागीदार बन्नुहोला। र हजुर केही भन्न चाहँदै हुनुहुन्छ?
अनि त्यसमा अब विशेष त यो अहिले आज आउनुमा चाहिँ मेरो दिदी अमेरिकामा बस्नुहुन्छ, दिदी बिनाजु। अब दिदीलाई चाहिँ उहाँ युट्युब हेरेपछि एकदमै यो गाई लागि केही गरौँ, केही चाहिँ योगदान गरौँ भन्ने उहाँलाई लागिरहेको रहेछ र उहाँ एकदमै त्यो मनमा चाहिँ उत्सुकता लिएर अब हामीलाई यो भिनाजुलाई एकदम प्रेरणा गरेर यहाँ ल्याउनु भयो र उहाँसँगै हामी आएर यो गर्न पायौँ। यसको लागि म दिदीलाई पनि धन्यवाद दिन चाहन्छु। र अब यो प्रयास चाहिँ नि अब हामी सबैले अगाडि बढाएरै गर्नुपर्छ र यो आयोजना गर्ने र हामीले के गर्ने अवसर जुटाइदिएकोमा म यो गोपालजीको यो आर्मी गोपालजीको यो धर्मशाला नन्दीश्वर धर्मशाला संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु उहाँसहित।
हजुरहरू पनि सबैजनालाई समस्त गौ परिवारको तर्फबाट धेरै धेरै धन्यवाद। आज आउनुभयो, गौ सेवाको निमित्त हात अगाडि बढाइदिनु भयो र पुनः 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 आफूले सक्दो जस्तो हामीले भन्ने गरेका छौँ, घरमा ऋण खोजेर भनिँदैन। घर परिवार राम्ररी सुव्यवस्थित ढङ्गले चलेको छ र घर परिवार ऋण काट्नु पर्दैन, छोराछोरीको भोक पेट भोको राख्नु पर्दैन, नाङ्गे राख्नु पर्दैन भने आफूले सकेको सामर्थ्य अनुसारको सम्पूर्ण वस्तुहरू गौ सेवामा, नन्दी सेवामा अवश्यमै अर्पण गर्न सक्नुहुनेछ। यसै संस्थाका संस्थापक अध्यक्ष, यस संस्थाका हर्ता धर्ताकर्ता जै भने पनि उहाँ नै हुनुहुन्छ भने उहाँले विगतको लामो समयबाट आजका दिनसम्म यहाँसम्म लिएर आउनुभएको छ भने उहाँका हस्तकमलद्वारा उहाँलाई माल्यार्पणको कार्यक्रम रहेको छ भने उहाँलाई माल्यार्पण गरिदिनु हुन मैले यसै संस्थाका संस्थापक अध्यक्षज्यू आरबी न्यौपाने गोपालज्यूलाई हार्दिक अनुरोध गर्न चाहेँ।
दीर्घायु र सफलताको कामना, रोग व्याध नलाओस् है। हामी त यसरी आइदिनु भयो अमेरिकादेखिबाट, धेरै धेरै धन्यवाद। यहाँ पनि दीर्घायु र सफलताको कामना।
हजुरलाई पनि धेरै,
यसरी गाईलाई माया गरिदिनु भयो, जहाँ जहाँ नि यहाँको सफलता रोग व्याध नलाओस्। अब अमेरिका गएर पनि गाईलाई नबिर्सिनु होला, पक्कै बिर्सिनुहुन्न है।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो कार्य हजुरको सफल होस्, सबैबाट सहयोग पाउनुहोस्।
एउटा चेन गरेर ल्याउनु होला है। हजुरको दीर्घायु र सफलताको कामना, हजुरलाई रोग व्याध नलाओस्। ल धेरै खुसी भएको छु म चाहिँ यहाँहरू आइदिएर। गाईले सुख पाउनेछन् सबै जीवले। हामीले हजुर हामी हातीमालो गरेर सबै जीवको कल्याण गरौँ। त्यो सफलताको कामना है। धेरै अब आजीवन सदस्य बन्नुपर्छ। हामी एउटै परिवार भएछौँ, हातेमालो गरेर सबै प्राणीलाई कल्याण गरौँ भन्न चाहन्छु।
हाम्रो तर्फबाट पनि हजुरलाई सबैलाई बाबुहरूलाई सबैलाई राम्रो होस्, पशुपति भगवान्ले रक्षा गर्।
सबैजनालाई जय गौमाता। मेरो नाम चाहिँ आरबी न्यौपाने गोपाल। पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने हाम्रो अभियान हो। अहिले मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियान भनेर हामीले सडकका गाईबाछा दुःख पाएका सृष्टिकर्ता गौमाता शिवका वाहन नन्दीलाई हामीले संरक्षण गर्ने अभियानमा हामी लागिपरेका छौँ। र आज पृथ्वी साझा हो नि होइन र? आज मानिसले तेरो मेरो गरायो। आज यति दुःख लाग्दो कुरा छ। आज पृथ्वी त सबैको साझा थियो, तर मानिस उच्च कोटिको प्राणी भएर पनि मान्छेले अरू प्राणीलाई माया गर्न छाडे, थोरै मान्छे मात्र होइदिनु भयो माया गर्ने। आज सृष्टिकर्ता गौमाता शिवका वाहन नन्दी, यो विश्वको गुरुदेश, यो देवभूमि, यो चाहिँ तपोभूमि, ऋषिभूमिमा आज गौमाता र नन्दीले साह्रै दुःख पाउनु भएको छ। उहाँहरूको पुकार लिएर यहाँहरू माझ आइराखेको छु। देश विदेशमा रहनुहुने गौप्रेमी सबै जीवलाई माया गरिदिने व्यक्तित्वमा मेरो विनम्र अनुरोध के छ भने पृथ्वी सबैको साझा हो। आज गर्भदेखि मृत्युसम्म गाईको गहुँ गोबर दुध नभई हाम्रो कर्म नचल्ने, आज यो विश्वको गुरुदेशमा गाईले दुःख पाउने हाम्री नेपाल आमा रोइराख्नु भएको छ। जबसम्म यो देशमा गाईले सुख पाउनुहुन्न, जबसम्म गाई र नन्दीको क्षमा पूजा गरेर यिनीहरूको व्यवस्थापन हुँदैन, नेपाल आमा रोइराख्ने छन् र नेपालले दुःख पाइराख्नेछ। जबसम्म नेतृत्वलाई बारम्बार हामीले अनुरोध गरेका छौँ। आज राष्ट्रिय निकुञ्ज छ, जङ्गलको जनावर पन्छीहरू बास बस्ने ठाउँ छ। आज देशको राष्ट्रिय जनावर पशुपति पत्ता लगाउने गाई, ठुला ठुला धार्मिक स्थल पत्ता लगाउने गाई शिवका वाहनले यो देशमा दुःख पाइराख्नु भएको छ। यहाँहरूलाई मैले बारम्बार कति अनुरोध गरिराखेको छु, हेर्नुहोस्, कमसेकम दया गरिदिनुहोस्, यिनीहरूलाई कसरी बचाउन सकिन्छ, यिनीहरूलाई बचाउँ, हाम्रो सदस्य बनिदिनुहोस्, कमसेकम दिनमा एक कप चिया भए पनि छुट्याउनुहोस्, आधा कप चिया भए पनि छुट्याउनुहोस्। आज कसरी हुन्छ गौमातालाई बचाउँ, गौमाता बाँच्यो भने, नन्दी बाँच्यो भने बल्ल हाम्रो संस्कार बाँच्नेछ। आज हाम्रो परम्परालाई हामीले बिर्सिसक्यौँ, यसरी नबिर्सिदिउँ भन्न चाहन्छु। हेर्नु त, हामी वर्षको एकचोटि गाईलाई होस् नन्दीलाई होस् खोजी खोजी 3 किलोमिटर टाढा गएर हामी पूजा गर्छौँ। आज यिनै गौमातालाई एक वर्षमा एक दिन पूजा गरेपछि पुग्दैन, भोलिपल्टदेखि हामी यिनलाई भाटा हान्छौँ। सानो जन्मिने बित्तिकै नन्दीलाई हामी लगेर सडकमा अप्ठ्यारो ठाउँमा लगेर छाडिदिन्छौँ। यस्तो महापाप नगरिदिनु होला। गाई पालकहरूलाई त मैले बारम्बार अनुरोध गरेको छु, हेर्नुहोस्, बाँच्न पाउने अधिकार नखोजिदिनुहोस्। आज उच्च कोटिको प्राणीको तपाईँले चाहिँ पदवी लिनुभएको छ, उच्च कोटिकै पदवी लिएर मानवता देखाइदिनुहोस् भन्न चाहन्छु। आज दुःखलाग्दो कुरा, आज सडकमा मोटरले किचेर, कुकुरले टोकेर घाइते भएर मृत्युको मुखमा पुगेका छन् गाई बाछाहरू। कोही भिरबाट लिएर गएर लडाइदिएर हामीले अस्ति मात्र पनौतीबाट ढाड भाँचिएको एउटा बाछा उद्धार गरेर लिएर आएछौँ। अब सम्भव छैन, उसलाई नदुख्ने औषधि दिएर औषधि खुवाएर हामीले बचाइराखेको छौँ। अपरेसन गर्ने सम्भव छैन। राज्यको दायित्व हो, हरेक नगरपालिकामा भेटनरी डाक्टरहरू हुनुहुन्छ, तपाईँहरूको दायित्व होइन। तपाईँहरू हेर्नुहोस्, राज्यको तलब खाएर बस्नुभएको छ। कमसेकम हप्तामा एकचोटि पनि आएर सडकमा दुःख पाएका गाई बाछालाई।